नमस्ते, welcome back to the channel Bhakari Vlogs. Guys, आज लामो समयपछि भ्लग बनाउन गइरहेको छु हैन। धेरै भयो, एक महिनाभन्दा बेसी भइसक्यो मैले एउटा भ्लग पनि नहालेको। त्यही भएर चाहिँ आजको बिदा। अनि फेसबुकमा त म अलिअलि भिडियोहरू अपलोड गरिरहेको थिएँ। अनि युट्युबको लागि चाहिँ अलि लामो भ्लग चाहिँ, लामो भिडियो चाहिँ बनाएको थिएन कि, त्यही भएर आज चाहिँ यसो बनाउन पर्यो भनेर आज बिदा पनि थियो। अनि यसो घुम्न पनि निस्किन पर्यो। अनि आज त्यो हाम्रो डल दाइकोतिर जान्छु। अनि डल दाइलाई लिएर यसो घुम्न जान्छु। त्यही बेलामा चाहिँ यसो भ्लग पनि बनाउँछु भनेर निस्केको। गाइज, तपाईँहरूको हालखबर के छ? आराम कुशल हुनुहुन्छ होला? म पनि आराम कुशलै छु। अनि निस्किने बेलामा चाहिँ यसो हेरेर त गाडी फोहोर रहेछ, पुसपास गरेँ है। अनि यता पुछेँ, फेरि उतादेखि यता पुछेँ, उता पुछेँ, फेरि इन्जिन हेर्न मन लाग्यो होइन। ओइल सोइल इन्जिन ओइलहरू चेक गरेँ, ठिकठाक छ। अनि गरेको त घाम लागिरहेको थियो कि, अनि फेरि पसिना पो छुटिरहेको नि एकछिन पुसपास गरेको त। एकदम गर्मी फिल भइरहेछ। अनि एसी पनि फुल लगाएको छु एकछिनको लागि। फेरि आजकल त अब त्यस्तो पहिला जस्तो चाहिँ गर्मी छैन नि त, धेरै शीतल भइसकेको छ। अनि त्यही भएर चाहिँ अब एकछिनपछि के अरे कन्टिन्यू एसी लगायो भने त फेरि जाडो हुन्छ फेरि। पहिला म यहाँ फुक्दामाथि बस्थेँ, अनि बाबुले यहाँ ल्याउने प्लान बनाएदेखि चाहिँ अनि फेरि उता ताको सालो सरेको कि धेरै छैन, हिँडेर 10 मिनटकै फरक छ होला। अनि प्रायः मेरो नाइट ड्युटी हो नि त, नाइट ड्युटी कि अब के भने बिहान 3 बजी अर्को ड्युटी हो। त्यही भएर मेरो निद्रा एकदम डिस्टर्ब हुन्छ क्या। अनि खास कहिले पछि त अनि राम्रोसँग एकदम के पुरा निद्रा कहिल्यै सुत्न पाउँदैन कि। अनि त्यही भएर आज बिदाको दिन त फेरि मजाले सुतिन्छ नि त। अनि आज टन्नै सुतेछु कि ल 10-11 घन्टे सुतेछु, उठेर पुरा फुल निद्रा पुग्यो नि त। अनि फ्रेस फिल भइरहेछ क्या, आनन्द आएको छ क्या, रिफ्रेस एकदम, शरीर पनि हल्का भइरहेछ। अनि यस्तो फ्रेस भयो भने फेरि छुट्टै इनर्जी हुन्छ नि त, इनर्जी आउँछ नि त। अनि गाडी पनि दौडाउन मन लाग्छ है, जे काम पनि एक्टिभको साथी गर्न मन लाग्छ क्या। अनि मैले सुरुमा बाइकको लाइसेन्स निकाल्ने बेलामा अनि यहाँ स्कुल जाने बेलामा कि यहाँको ड्राइभिङ स्कुल जाने बेला त्यस्तै सिकाएको हुन्छ नि त। आफ्नो त्यो जति लिमिट तोकेछ बाटोको त्योभन्दा बढी चलाउनु हुँदैन, कारबाहीमा परिन्छ भनेको हुन्छ नि त। नर्मली यो बाटोहरू चाहिँ 50को बाटो हो के, 50को यसको स्पिड लिमिट चाहिँ होइन। अनि मलाई अनि 50 51 52 भयो भने कस्तो डर लाग्ने कि होइन। अनि हेरेको हेरे हेरेको हेरे गर्न मन लाग्ने। अनि अरू गाडीहरूले सही सही चलाउने, अरू गाडीहरूले पनि सही कि सही चलाउँथे होइन। अनि नर्मली चाहिँ 50को लिमिट छ भने चाहिँ भनौँ न 10, 60को लिमिट छ भने 70, 10 बढी चाहिँ नर्मली जसले पनि चलाउने रहेछ क्या। अनि त्यही भएर चाहिँ आजकल त मलाई त्यस्तो केही जस्तो लाग्दैन होइन। अनि पहिला मैले चाहिँ 50को छ भने 50मै के 51 52 पुग्यो भने पनि कस्तो कस्तो लाग्ने कि, पुलिस सुलिस साइडमा छ कि होइन। अब यहाँ त अब सिभिलमा पनि हिँड्छ नि त, कता समात्ने हो कता होइन रेड खाने हो भन्ने लाग्ने क्या। अनि त्यही भएर चाहिँ गर्थेँ। अनि त्यही भएर अहिले ठ्याक्क 50 चाहिँ 50मै चलाउँदाखेरि अनि अरूले ओभरटेक गरेर जाने, अनि पछाडि गाडी पनि स्याटो ओभरटेक गरेर जाने, अनि अरूलाई फेरि त्यो जामा फिल हुने रहेछ क्या। त्यो के अरूलाई फेरि चाहिँ एकदम डिस्टर्बेन्स हुने रहेछ होइन। अब सबै त कामले हिँडेको हुन्छ नि त, कोही ड्युटीमा हिँडेको हुन्छ, अब कोही कता हिँडेको हुन्छ होइन। त्यही भएर कोही कसैलाई छ उनीहरूले चाहिँ काम पऱ्यो भने जस नर्मल्ली 10सम्म चाहिँ चलाउने रहेछ के, सिधो बाटोमा चलाउँदा खासै त्यस्तो केही नहुने रहेछ होइन। पुलिसहरूले देख्यो यताउता गऱ्यो भने, तर रफ चाहिँ चलाउनु भएन के, यता काट्ने उता काट्ने भने अरूलाई चाहिँ अलिकति डिस्टर्ब डेन्जर हुने तरिकाले चाहिँ चलाइदिन भएन। अनि नर्मल्ली तोकेको स्पिडभन्दा स्पिड लिमिटभन्दा चाहिँ 10 बढी चलाउँदा चाहिँ खासै फरक नपर्ने रहेछ भन्ने कुरो आजकल बल्ल एक्सपिरियन्स अनुभवले चाहिँ जानियो। यो म्यानुअल गाडी चलाउनु चाहिँ लास्टै मजा आउँछ यार, आनन्द जस्तो के बल्ल गाडी चलाए जस्तो फिल हुन्छ क्या आफूलाई पनि। टक्क एकमा हल्का अगाडि बढायो, त्यहाँबाट झ्याट्ट त्यहाँ दुईमा, दुईबाट च्याट्ट बुम थिचेर फेरि तिनमा लगायो, तिनबाट चारमा अनि मस्त पाँचमा लगाएपछि आनन्दले अनि त्यसपछि एक्सिलेटर थिच्यो बस्यो। यो गाडीको फेरि टर्बो इन्जिन भएको भएर चाहिँ होइन तेल अलि बढी खान्छ कि नर्मल गाडीहरूले भन्दा, तर चाहिँ त्यसको साटो फेरि चलाउँदा फेरि लास्टै मजा छ कि, यसको चाहिँ एक्सिलेसन पिकअप खतरा छ कि। मैले लाइसेन्स निकाल्ने बेलामा चाहिँ म्यानुअलकै लाइसेन्स निकाले पनि होइन पर्फेक्ट हुन पाइएको थिएन नि त। अनि मैले चाहिँ अहिले यो म्यानुअल ट्रान्समिसन गाडी निकालेर राम्रै गरेछु लाग्छ क्या। अब चाहिँ पर्फेक्ट भयो नि त। अब सुरुमा अटो गाडी निकाले भए अटोमा अटै भयो नि त्यो, म्यानुअल चाहिँ अब चलाउन जाने पनि कन्फिडेन्स आफूलाई आउँथेन नि त। अब झ्यापझुप दौडाउने होइन, झ्यापझुप गियर अप डाउन गर्ने त्यो खालको चाहिँ कन्फिडेन्स आउँथेन नि त। अब स्कुलमा त सामान्य सिकेको हुन्छ होइन, आफूले चाहिँ पुरै फिल्डमा उत्रेर चलाए जस्तो एक्सपिरियन्स त लिन पाएको हुँदैन। त्यसले गर्दा चाहिँ अब कन्फिडेन्स हुन्थेन कि जे होस्। अनि मैले यो गाडी किनेँ होइन, म्यानुअल ट्रान्समिसन गाडी किनेँ, यसले गर्दाखेरि चाहिँ अब चाहिँ त्यो पुरै कन्फिडेन्स आयो क्या। अब चाहिँ होइन, अब यो गाडी नभएर पछि कुनै अटो लियो भने मलाई टेन्सन भएन क्या होइन। जुनै पनि बेला चाहिँ म्यानुअल ट्रान्समिसन गाडी पायो भने कन्फिडेन्सका साथ चलाउन पाइयो नि त। त्यही फाइदा चाहिँ भयो कि जस यो गाडी लिएर। अनि मजा पनि मजा छ। अनि मलाई फेरि त्यो यो गाडी किनेर होइन, यो खास लाइट गाडी हो कि सानो गाडी हो, अनि महँगै परेको होइन, सानो गाडीलाई भने नत्र यो प्राइसमा चाहिँ नर्मल ठुलो गाडी पनि आउँछ कि। तर त्यति हुँदा पनि मैले चाहिँ किन यो के अरे त्यत्रो पैसा हालेर किन सानो गाडी किनेछु भन्ने चाहिँ रिग्रेट चाहिँ फिल हुँदैन कि मलाई। अहिलेसम्म म उकालो सुकालो हिँडेँ दुईजना बसेर होइन, उकालो सुकालोहरू टाढा टाढा, त्यतिखेर चाहिँ मलाई कहिले पनि यसको चाहिँ पावर ल्याक भएको चाहिँ मलाई फिल कहिले भएन कि। उकालो पनि मस्त तान्ने, उकालोमा पनि ओभरटेक मजाले गर्न सकिने होइन। अनि टक्क बस्दा पनि यसको पोजिसन चाहिँ स्पोर्ट्स गाडीको जस्तो चाहिँ तल छ क्या, यसको पोजिसन चाहिँ सिट तल छ नि त। अझ योभन्दा मोडिफाई, यो त खास ओरिजिनलै हो होइन यो पोजिसन, अझ मोडिफाई गरेर अझै तल पनि बनाउँछ कि होइन, अब अलिकति सोखिन मान्छेहरूले। अनि त्यही भएर चाहिँ टक्क यो ह्यान्डल पनि अलिकति तल हुन्छ, त्यसले गर्दाखेरि टक्क स्पोर्टी फिल्स पनि आउँछ क्या। आज अक्टोबरको 8 पनि गयो। यस्तै गर्दा गर्दा जाडो आउँछ, त्यसपछि हिउँको सिजन आउँछ। हिउँमा चाहिँ अब त गाडी साडी छ, अब खासै गाह्रो हुने कुरा भएन, मतलब हुने भएन होइन, सजिलो हुन्छ। अब पहिला बाइकमा त लास्टै समस्या हुने, अरूखेर त हिउँ नपर्दा केही नहुने, हिउँ पऱ्यो भने चाहिँ बाइक जान सक्ने अवस्था छ कि छैन भनेर खालि बाहिर हेर्न आउन मन लाग्ने कि। नजिक त नजिक थियो, घरबाट नजिकै हो, बाइकमा गाडीमा 10 मिनट। त्यही पनि अब हिउँको बेलामा त अब कस्तो हुन्छ, अहिले हिउँ परेन अनि हिजो अस्तिको हिउँ रहेको हुन्छ नि त, अनि त्यतिले गर्दा पनि अब बाइकमा जान नपाइने के। जापानमा भर्खर आउँदा के स्ट्रगल फेजमा, अनि यही बाटो चाहिँ अब त्यतिखेर चाहिँ सब चिज नयाँ हुन्थ्यो नि त, अनि त्यसपछि भाषा हुन्थेन, पैसा हुन्थेन होइन, अनि त्यसपछि अनि हतार हतार यही बाटो साइकलमा होइन खुट्टाले हिँड्दै हिँडिन्थ्यो कि। अनि त्यसपछि अनि अहिले चाहिँ अब यही बाटोमा चाहिँ होइन आफैले चाहिँ स्ट्रगल गरेर कमाएर गाडी लिएर हिँडिन्छ होइन, खुसी लाग्छ क्या। अनि त्यो पहिलाको त्यो बेलामा अब सोचिन्थेन नि त, अनि यो यसरी गाडी लिएर चाहिँ यही बाटो हिँड्दैला भनेर हामीले सोचेको पनि थिएन नि त। किनभने चाहिँ अब मेहनत अन्धाधुन्दा गरिन्छ होइन, अब त्यो लेभलमा चाहिँ अब सोचिँदैन नि त, अब कहाँ पुगिन्छ, अर्काको देश हो, अब कामसाम गरेर 3-4 वर्षमा घर फर्किन्छ कि होइन, अथवा यहीँको अरू ठाउँमा गइन्छ कि अब थाहा हुँदैन नि त। अनि त्यसपछि जे होस् मेहनत गऱ्यो भने चाहिँ होइन, कन्टिन्यू मेहनत गऱ्यो भने चाहिँ सक्सेस भइन सकिने रहेछ कि। जे होस् दुःख गऱ्यो भने सुखको दिन आउँछ भनेको चाहिँ त्यो चाहिँ एकदम सही रहेछ क्या। अब यो अब यहाँ नर्मली चाहिँ होइन, अब गाडी चढ्ने ओर्ने चढ्ने जापानको लागि त नर्मल हो नि त होइन। हाम्रो नेपालको कन्टेक्समा, नेपालको कन्डिसनमा होइन, त्यहाँबाट चाहिँ हामी त नेपालबाट आउँदा त हामी त नेपालको कन्डिसनमा नेपालको ऊबाट सोचिन्छ नि त। चाहिँ हामीले सोचेको हुँदैन कि अब यस्तो होइन गरेर यहीँ हिँड्दैन, गाडी चढेर हिँड्नेला, उ गरेर हिँड्नेला भन्ने। अनि अहिले चाहिँ आफूले दुःख गरेको, आफूले चाहिँ साइकलमा खुट्टाले चाहिँ दुःख गर्दै हिँडेको बाटो चाहिँ गाडीमा हिँड्दाखेरि चाहिँ जस खुसी लाग्छ। ल गाइज, अब यहाँ रेस्टुरेन्टमा चाहिँ आइयो होइन, दल्लाईको रेस्टुरेन्टमा। अब चाहिँ यहाँ चाहिँ दल्लाईहरूसँग भेटघाट गरेर अनि त्यो सरर घुम्न जाने कुरो छ। अनि आज दल्लाईहरूको त बिदा हो के अरे होइन, यहाँ अरू स्टाफहरू छ होला, दाईहरू चाहिँ उहाँ घरमै हुनुहुन्छ होला, रुममा जानुहुन्छ होला। अब त्यहाँ जान्छु है त म, त्यहाँ गएर यसो बुझ्छु कि। ल हाम्रो दल्लाई चाहिँ यहाँ टक्क रेडी भएर बस्नुभएको छ, घुम्न जाने होला नि दल्लाई?
बाट।
तयारी हो भाइ पुरा त नवीन पुरा भाइ चाहिँ यहाँ तल रेडी भएर बस्नुभएको छ, माथि चाहिँ दाइ बस्नुभएको छ। अब टक्क घुम्न गइन्छ गाइस होइन। अब मैले पनि टक्क यहाँ पानी सानी खान्छु, पानी तिर्नु छ। ल उठ्नु दाइ है, तयारी हुनु। ल यहाँ
हेलो गाइस,
के हो गाइस, क्लोज भएन?
दुई भाइको गफ चल्दैछ। अनि त्यसपछि आज टक्क घुम्न जान्छौँ। दाइसँग चाहिँ भोलि जाने है, भोलि आउँछु, यहीँ कुरेर बस्नु।
हुन्छ हुन्छ, भोलि जाउँला।
अनि दाइसँग चाहिँ भोलि चाहिँ दाइले के गर्ने अरे दाइ, गेन्चुकीको के अरे कन्भर्ट गर्ने होइन कि यहीँबाट सुरुबाटै गेन्चुकी लाइसेन्स निकाल्न चाहिँ के के प्रोसेस हुन्छ भनेर चाहिँ हामी बुझ्नको लागि चाहिँ भोलि चाहिँ यहाँको चाहिँ लाइसेन्स सेन्टर जाँदैछौँ होइन, दाइ र म जान्छौँ।
यहीँबाट जाउँला। गेन्सुकीको लाइसेन्सको बारेमा बुझौँ भनेर बनाउने सुरुबाट।
अनि भोलि चाहिँ सबै थाहा हुन्छ के के हुन्छ। अनि त्यसको बारेमा
तपाईँले पनि निकाल्ने हुन्छ हो न। अब यो रेसिपी दिएको खाइनु कहाँ साइकल सम्झाउनु
जाने क्या भोलि बुझ्न गएपछि
ल
होइन, नगए पनि भोलि बनाउने होइन, बुझिन्छ।
निकाली निकाली
पछि चाहिँ पछि बनाउँदा कि सँगै एप्लाई गर्ने त हो।
बुझ्न त पाइयो।
भोलि त म कहाँ एप्लाई गर्ने हो, भोलि बुझ्ने हो के के।
आज चाहिँ टक्क तिन भाइ घुम्न गइन्छ उता, अनि भोलि चाहिँ दुई भाइ फेरि लाइसेन्स सेन्टर गइन्छ है त दाइ।
हजुर, हस् हस्।
ल
इनलाइन भन्छ क्या, त्यसै मान गर्दैन।
साइकलको लाइसेन्स बनाउने भन्नु।
साइकल किन्नु पनि थियो।
सिधै मैले प्लेनको बनाउने हो
के।
ल अब तिन भाइको चाहिँ जर्नी सुरु भयो। टक्क आज चाहिँ समुद्रको छेउतिर सरेर घुम्न गइन्छ। अब जाडो सुरु हुँदै लाग्यो बिस्तारै बिस्तारै। अब लास्ट लास्ट समुद्रको छेउतिर जाने।
लास्ट छैन मेरो, अनि कहाँ गइन्छ 5000।
सरर
सर र साइली हो।
सरर साइली एक फेर लाइभ पनि हानिदिने हो कि
लाइभ त पर्दैन होला, लाइभ हानिदिने फेसबुकबाटै। यो भिडियो अफ गरिदिउँ,
फेसबुकको अफ गरिदियो।
स्टार्ट है,
भन्दा पनि हावा आउनु के अरे, झन् उता पो गर्छ हावा त।
भिडियो स्टार्ट भयो।
दुईतिर खोल्दैछ बल्ल पास हुन्छ नि त। त्यो अघि नै हामी यता उताबाट आउँदा त छिर्न मिल्छ, यताबाट जाँदा चाहिँ अलिकति अप्ठ्यारो खालको टर्निङ छ, यताबाट जाँदा छिर्न मिल्छ कि मिल्दैन त्यहाँ हेरौँ।
लाइभ गरेको कहाँको देशी देशीहरू मात्रै आयो यहाँ। भोसडी पुरा कहाँ पाकिस्तानी देशी
यो त गाली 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 नगर्नु कि सुन्लान् फेरि त्यो यहाँनिर लाइभ हेर्न आयो झन् गाली गर्छ भनेर।
चोत भन्दै हिँड्छ एउटा बुढो माया।
किधर किधर का आदमी आ रहा है यार, कभी देखा नहीं वाला है।
लाइक मारो भाइ, लाइक मारो भन।
लाइफ सरकार हो। समझ गए हो, समझ गए।
अब यहाँबाट हामी यता जाने हो, जान मिल्छ कि मिल्दैन है त। मिल्ने रहेछ, मिल्ने रहेछ यो। यहाँसम्म चाहिँ मलाई म्याप नहेरिकन आउँछु। यो अलि यहाँ भित्रैबाट गएपछि है यो त ठुलो बाटो आइयो त हेर हामी त है थुक्क उतापट्टिको सानो बाटो हो नि त हाल्ने यार।
पीछे देखो पीछे भन्ने जस्तै हो क्या।
हो यो बाटो हो कि हाल्ने खास।
नातिकन हिँड्नु, उता रेड लाइट छ।
पछि देखो पछि देखो, कता यतापट्टि जाने हो?
यो हो, यो बाटो हो कि यो सानो हो नि यो।
मा कसम यहाँ त ठाउँ त खतरा है, रकेटै रकेट होला जस्तो यार। यता त टावरै टावर हाइदिन्छ म
यही बाटो हो र यार, यही बाटो हो यार। थुक्क यार। म गाइस फाइनली चाहिँ हामी यहाँ टक्क यो समुद्र आइपुग्यौँ होइन। मस्त चिसो हावा सरर चलिरहेछ, आनन्द। यहाँ चाहिँ ऱ्याबिटले आराम गरिरहेछ। ऊ त्यहाँ चाहिँ एउटा रेस्टुरेन्ट छ। समुद्रको नजारा यस्तो छ। नुहाउने सिजन अहिले हटेछ। ऊ त्यहाँ हो नि त नुहाउने, त्यही त हो नि त्यो उतापट्टिको त्यो ढुङ्गा जम्मा गरे है, त्यही त हो नि नुहाउने। अहिले चाहिँ हटाइसक्यो जस्तो छ नि यो। अब जाडो हुन लाग्यो नि त यो।
भादो बन्द हुन्छ क्या अब त।
मस्त छ। यहाँनिर सानो पार्किङ छ, हामीले त्यहाँ लगेर राख्नुपर्छ क्या गाडी है। ल गाइस अब टक्क यहाँ बसेर हामीले चिया नास्ता पानी खाइन्छ। ट्याक्क चिया नास्ता पानी खाइसकेपछि अनि सर ब्याक टु होम भन्छ। सही छैन त नजरा, लास्ट आनन्द छ नि यहाँ टक्क। यहाँनिर पानी नआउने रहेछ अरे।
के आएको?
समुद्र मस्त छ, मस्त मस्त। ल अब च्याप्प खाउँ होइन नास्ता। ल गाइस अब फाइनली चाहिँ घुमघाम गरेर पनि सकियो होइन। अब टक्क हामी चाहिँ फर्किने कुरा हुन्छ। अब चाहिँ टक्क दाइहरूलाई छोडिदिन्छु, अनि त्यसपछि घरमा आएर झ्यामझुम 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 खाना पकाएर रिया आउने बेला ट्याक्क पारेर रियालाई खुसी पार्नु पऱ्यो नि त गाइस है। अब फेरि बाटोमा भेटौँला।